पश्चिमी न्यूनचापीय प्रणाली सक्रिय हुँदा देशका केही भूभागमा आज वर्षाको सम्भावना छ। हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको हो। सातवटै प्रदेशका केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। गण्डकी र लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले बताएको छ। काठमाडौँमा वर्षाको सम्भावना रहे पनि निकै न्यून रहेको मौसमविद रोजन लामिछानेले बताएका छन्। वर्षा भए पनि साँझपख मात्र हुनेछ, मौसमविद लामिछानेले बाह्रखरीसँग भनेका छन्। छिटपुटदेखि हल्का वर्षा हुने सम्भावना देखिएको छ। मध्य प्रदेश बाहेक 6वटा प्रदेशमा हिमपातको सम्भावना छ। वर्षासँगै हिमपातको सम्भावना पनि रहेको हो। काठमाडौँमा आज दिउँसो चिसो महसुस हुनेछ। रातिबाट मौसम खुल्दै जानेछ। उनले भने, मौसम सफा भएपछि चिसो भने केही बढ्नेछ। दिउँसो न्यानो भए पनि बिहान र बेलुका चिसो बढ्ने उनको भनाइरहेको छ।